नेपालमा अब प्रायः घुम्नुपर्ने सबै ठाउँ नै हो, तर अब 10वटा ठाउँ छान्दा र अब आफूलाई सुगमताको हिसाबले, एक्सेसिबिलिटीको हिसाबले, बस्ने ठाउँ, खाना, विभिन्न हिसाबले नम्बर 1 चाहिँ पोखरै हो। पोखरामा चाहिँ तपाईँले धेरै घुम्ने ठाउँहरू छ। त्यहाँ चाहिँ कमसेकम मलाई लाग्छ मिनिमम 2 दिन चाहिँ चाहिन्छ। त्यसो सारङकोट भयो, फेवाताल भयो, ड्यापिसफल भयो, अब विभिन्न त्यहाँ अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम पनि छ। अब अलिकति अझै रमाइलो गर्ने हो भने चाहिँ त्यसो प्याराग्लाइडिङ गर्न सक्नुहुन्छ होइन, प्याराग्लाइडिङको छ। अब अलि जिप लाइनिङ भन्ने छ, अब पोखरामा पनि बन्जी जम्पिङ छ अथवा अल्ट्रालाइट छ। यी कामहरू चाहिँ तपाईँहरू पोखरामा चाहिँ गर्नु सक्नुहुन्छ। मिनिमम 2 दिन चाहिँ चाहिन्छ। अब म्याक्सिमम् 4-5 दिन। त्यसपछि अलिकति अझै तपाईँलाई ऊर्जा छन् भने चाहिँ सर्ट ट्र्याक पनि गर्ने ठाउँहरू प्रशस्त छ पोखरामा, त्यो पनि गर्नु सक्नुहुन्छ। दोस्रो ठाउँ चाहिँ तपाईँको चितवन हो। चितवनमा पनि मिनिमम 2 दिन चाहिन्छ। अब चितवनमा विभिन्न ठाउँमा तपाईँ बस्न सक्नुहुन्छ। चितवन भनेको चाहिँ चितवन नेसनल पार्क भयो, त्यसमा तपाईँ चाहिँ यता अब अहिले सौरा धेरै पपुलर छ, अब पटियानी भन्ने ठाउँहरू पनि छ उता। अनि यता आएर चाहिँ तपाईँको यता नवलपरासीतिर पनि छ, रजुहरूतिर पनि छ, धेरै ठाउँहरू छ। त्यहाँ घुम्दा चाहिँ तपाईँको अब हात्ती सफारी, जङ्गल सफारी गर्दा मिनिमम 2 नाइट्सको चाहिँ चाहिन्छ। 2 नाइट्स भयो भने चितवनमा पुग्छ। त्यस्तै अर्कै घुम्नुपर्ने ठाउँहरू देखेको चाहिँ अलिक धार्मिक स्तरले गर्दा राम्रो चाहिँ लुम्बिनी हो। लुम्बिनी जानै पर्ने ठाउँ हो। लुम्बिनीमा पनि लुम्बिनीभित्र मात्रै होइन, लुम्बिनी बाहिर अब यता तपाईँको रामग्राम भयो, अब यता अरू ठाउँहरू पनि घुम्ने ठाउँहरू छ यता लुम्बिनीमा। त्यो लुम्बिनी चाहिँ पनि 2 दिन, मिनिमम 2 दिन चाहिँ लुम्बिनीमा कपिलवस्तु छ, घुम्नुपर्ने ठाउँहरू लुम्बिनी त्यहाँ छ। त्यसपछि अर्को ठाउँ हेर्दा मलाई अलिकति काठमाडौँदेखि अलिकति टाढा चाहिँ इलाम छ। इलाममा पनि अब धेरै धेरै ठाउँ छ, चिया बगानदेखि लिएर हर्स राइडिङदेखि ल अब त्यसपछि त्यो बिहानको त्यो सूर्योदयदेखि लिएर हेर्ने छ। त्यहाँ पनि 2-3 दिनको, त्यहाँ अलिक टाढा भएकोले गर्दा 3-4 दिन जति लाग्छ। त्यो जान नै एक दिन, आउन एक दिन, बस्न 2 दिन गर्दा निकै टाइम लाग्छ। त्यसपछि अर्को हेर्दा मलाई अलिकति राम्रो, अलिकति धार्मिक स्थलले नै जानुपर्ने हो भने चाहिँ अलिक जनकपुर पनि ठाउँ हेर्नै पर्ने ठाउँ हो। जनकपुरमा पनि जनकपुर मात्रै होइन, त्यसको यता धनुषा धाम छ, अरू अरू ठाउँहरू पनि छ। दसैँको हिसाबले चाहिँ अब गोर्खा पनि धेरै राम्रो ठाउँ हो। अब त्यहाँबाट चाहिँ फुलपाती भित्राउने ठाउँ पनि त्यही हो र अब ऐतिहासिक दरबारहरू, अब ऐतिहासिक ठाउँहरू पनि हो। तर त्यसकै अल्टरनेटिभमा चाहिँ तपाईँले पाल्पा पनि राम्रो ठाउँ हो, पाल्पा पनि जानुपर्ने ठाउँ हो। त्यो पनि धेरै टाढा पनि होइनन्। तपाईँले लुम्बिनीको ठाउँ जाँदा पाल्पा पनि मजाले त्यही प्याकेजमा चाहिँ पाल्पा पनि घुमेर आउनु सक्नुहुन्छ। पाल्पाबाट चाहिँ हिमाल, धेरै हिमाल देख्छ, धेरै राम्रो हुन्छ। तपाईँको चाहिँ प्रायः प्रायः हिमालहरू देख्ने र अब अहिले चाहिँ आएर त्यहाँबाट चाहिँ प्याराग्लाइडिङहरू पनि सुरु गरिरहेछ। अलिक तलबाट राफ्टिङ पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट अब अलिकति पाल्पाबाट अलिक उता गयो भने चाहिँ धार्मिक स्थलहरू पनि रामदीहरू छ, रिडीहरू छ, त्यहाँ पनि गएर चाहिँ आउन सक्नुहुन्छ। अलिकति एडभेन्चरियस हो भने, अलिकति अलिक केही गरौँ भन्ने भने चाहिँ तपाईँको अब यता एभरेस्ट एरियातिर सगरमाथातिर पनि जान सक्नुहुन्छ। सगरमाथामा चाहिँ सगरमाथा बेस क्याम्पमै पुगेर फर्किनु चाहिँ कमसेकम 10 दिनदेखि 12-13 दिन पनि लाग्न सक्छ र महँगो पनि छ, हवाईबाट जानुपर्ने हुन्छ। तर रमाइलो चाहिँ अति रमाइलो ठाउँ हो त्यो। यति धेरै टाइम छैन भने पनि तपाईँ नाम्चे अथवा माथि अलिकति भन्दा नाम्चेभन्दा माथिसम्म पुगेर पनि स्याङबोचे ट्याङबोचेसम्म पुगेर पनि फर्किन सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ अलिकति रमाइलो ठाउँहरू भने चाहिँ मुक्तिनाथ पनि हो। मुक्तिनाथ जोमसोम, अब मुक्तिनाथ जोमसोम पनि जाने ठाउँको हो। त्यसपछि त्यसमा चाहिँ त्यहाँ कागबेनी छ। अलिक त्यहाँ चाहिँ कस्तो हुन्छ हुन त हामी डाइरेक्ट गाडी गएर गाडीमा फर्किने गर्छ, तर राम्रो चाहिँ जस्तै एक दुई दिन चाहिँ ब्रेक गरेर जोमसोमबाट चाहिँ ट्रेकिङ गरेर अलिक तलतिर त्यो ओह्रालो घुम्दै आउने, मार्फातिर आउने पनि रमाइलो ठाउँ हुन्छ। अब अझै तपाईँसँग टाइम छ भने त्यही एरियामा जान टाइम छ भने चाहिँ तपाईँ अन्नपूर्ण सर्किट गर्नु सक्नुहुन्छ, त्यो खुब रमाइलो हुन्छ। अन्नपूर्ण सर्किट हेर्दा चाहिँ धेरै राम्रो छ। त्यो चाहिँ तपाईँको ऊबाट सुरु हुन्छ, तल लमजुङबाट सुरु हुन्छ होइन, बेसीसरबाट सुरु हुँदै त्यसपछि खुदी खुदी हुँदै माथि बुलबुले हुँदै त्यहाँ चाहिँ अब माथि हाम्रो राष्ट्रकविको जन्मस्थल पनि हो, त्यहाँबाट हुँदै अहिले चाहिँ गाडी जाने बाटो भएको छ। गाडी जाने बाटोले गर्दा तपाईँले एकै दिनमा धेरै माथि पुग्न सक्नुहुन्छ। त्यसको चाहिँ चामे सदरमुकाम पुग्न सक्नुहुन्छ। त्यहाँबाट चामेबाट माथि गएपछि तपाईँ मनाङ पुग्न सक्नुहुन्छ। मनाङमा चाहिँ एक रात बिताउनै पर्ने हुन्छ र मनाङबाट तपाईँले दुईवटा छ, तपाईँ चाहिँ तिलिचुले हुँदै फेदी हुँदै माथि आउनु सक्नुहुन्छ मुक्तिनाथ होइन, त्यो बाटो पनि गर्न सक्नुहुन्छ। होइन मलाई त्यो एकदम गाह्रो हुन्छ भने चाहिँ डाइरेक्ट त्यहाँबाट त्यो थोरोक्ला हुँदै तपाईँ मुक्तिनाथ आएर मुक्तिनाथबाट तल कागबेनी हुँदै जोमसोम आएर त्यो त्यहाँबाट ओह्रालो हुँदै हुँदै तातोपानी हुँदै पोखरा आउन सक्नुहुन्छ एउटा रुट, त्यो चाहिँ तर धेरै चिज भ्याउनुहुन्छ। पश्चिममा चाहिँ तपाईँको भयो भने चाहिँ अब बर्दिया नेसनल पार्क एकदम राम्रो नेसनल पार्क हो। बर्दिया नेसनल पार्क चाहिँ पश्चिममा हामीले चाहिँ तपाईँले बर्दिया नेसनल पार्क साथसाथै तपाईँले चाहिँ शुक्लाफाटा पनि गर्नु सक्नुहुन्छ। त्यसको लागि 4-5 दिन चाहिँ हामीले छुट्याउने हो भने त्यो मजाले त्यो ठाउँ चाहिँ घुम्न सकिन्छ। बर्दियाबाट जाँदा दुईवटा फाइदा हुन्छ। तपाईँ बर्दियाबाट चाहिँ तपाईँ शुक्लाफाटा दुईवटा राष्ट्रिय निकुञ्ज हो। एउटा चाहिँ जहाँ चाहिँ अहिले चाहिँ भनाइमा चाहिँ बाघ हेर्ने हो भने चाहिँ बर्दिया धेरै राम्रो छ भन्छ, अनि मृग हेर्नलाई चाहिँ एकदमै राम्रो चाहिँ धेरै मृग देख्ने ठाउँ चाहिँ शुक्लाफाटा हो। र बर्दियाबाट तपाईँ बाटो जाँदै गर्नुभयो भने त्यहाँबाट चाहिँ त्यो अब नदीहरू हेर्दै जाने, त्यहाँ त्यो निकुञ्ज बाटो पनि निकुञ्जभित्र हुँदै जाने हो। र कहिलेकाहीँ तपाईँहरू अलिकति लक छ भने त्यहाँ तपाईँले हात्ती, जङ्गली हात्ती बाटोमा जाँदै गरेको देख्नुहुन्छ, जङ्गली हात्तीहरू हुन्छ त्यहाँ बाटोमा, त्यहाँ घडियोलहरू देख्नुहुन्छ। त्यहाँबाट जाँदा जाँदै तपाईँले त्यो घोडाघोडी ताल देख्नुहुन्छ। त्यसपछि धेरै उता पुगेपछि कर्णालीको पुल हुँदै हुँदै तपाईँ त्यहाँ चाँदनी दोधराको त्यो अहिलेको ब्रिज छ नि, जुन पपुलर लङ्गेस्ट सस्पेन्सन ब्रिज कि के भन्ने यस्तो ब्रिज, त्यो ब्रिज पनि तपाईँले त्यहाँबाट देख्नुहुन्छ। र त्यो गर्दा गर्दा तपाईँ यता महेन्द्रनगरमा प्रवेश गरेपछि महेन्द्रनगरबाट तपाईँले चाहिँ त्यो शुक्लाफाटा देख्नुहुन्छ। शुक्लाफाटाको चाहिँ धेरैभन्दा त्यो चाहिँ शुक्लाफाटामा चाहिँ त्यति अरू एनिमलभन्दा पनि मृगहरू चाहिँ एकदमै धेरै मृगहरू एकदमै लार्ज स्केलमा पाउने ठाउँहरू चाहिँ त्यो घुम्नै पर्ने ठाउँ भनेको चाहिँ यता पूर्वको त्यो तपाईँले धरानदेखि धरान, धनकुटा, हिले माथि त्यो हुँदै तपाईँको बसन्तपुर पुगेर तेह्रथुमको बसन्तपुर, त्यहाँ चाहिँ तपाईँले भनौँ न एक दिनमा 2 दिन 3-4 दिन जति चाहिँ लिएर जानै पर्ने हुन्छ। किनभने त्यहाँ बसन्तपुरबाट तपाईँले तल मिल्के जलजले जुन चाहिँ गुराँसको लागि एकदम प्रसिद्ध छ त्यो ठाउँ, त्यहाँबाट ओह्रालो गएर तपाईँले उता गएर सङ्खुवासभाको बोर्डरसम्म पुगेर त्यहाँबाट चाहिँ पाहाडहरू हिमालहरू चाहिँ मजाले देख्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँको अब म नगएको ठाउँ तर जानै पर्ने भन्ने चाहिँ रारा हो। धेरै मान्छेले रारा खोज्छ। रारामा अहिले गाडीहरू पुग्ने भएकोले गर्दा बाटो त्यति नराम्रो नभए पनि तर त्यहाँ चाहिँ मान्छेको चाप धेरै बढेको छ र रारा पनि जानै पर्ने ठाउँको रूपमा छ।